नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। भारतीय सुरक्षाकर्मीको गोली प्रहारबाट 6 वर्ष अघि मारिएका मोरङका वासुदेव शाहको परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले आज माइक्रो ब्लगिङ साइट ट्विटरमा शाहका परिवारलाई राहत उपलब्ध गराउने निर्णय प्रक्रियाका लागि निर्देशन दिइसकेको उल्लेख गर्नुभएको छ। कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षाकर्मीको गोलीबाट मारिएका गोविन्द गौतमको परिवारलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको भोलिपल्ट गृहमन्त्री निधिले यस्तो घोषणा गर्नुभएको हो। गृहमन्त्रीका प्रेस सल्लाहकार रामजी दाहालका अनुसार पूर्वाञ्चल स्तरीय सुरक्षा समितिको बैठकमा सहभागी हुन निधि भोलि मोरङ जाने र शाहको परिवारलाई राहत हस्तान्तरण गर्ने तय भएको छ। दाहालले भन्नुभयो, गृहमन्त्रीबाट निर्देशन गइसकेको छ, सोही अनुसार आवश्यक प्रक्रियाहरू पछि पूरा गरिनेछ। कञ्चनपुरका गोविन्द गौतमलाई शहीद घोषणा गर्ने निर्णय भएपछि 6 वर्ष अघिको घटनामा मारिएका वासुदेव शाहलाई सरकारले व्यवस्था गरेको खबर सार्वजनिक भएका थिए। भारतीय सुरक्षाकर्मीको गोलीले 2067 साल जेठ 11 गते शाह मारिएका थिए। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले चिनिया कम्युनिस्ट पार्टीका केन्द्रीय एवं अन्तर्राष्ट्रिय विभागका सदस्य सङ ताओसँग आज भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा प्रधानमन्त्री दाहालले नेपालमा संविधान कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व चरणमा रहेको बताउनु भएको छ। नेपालले एक चीन नीतिमा देखाएको प्रतिबद्धताको प्रशंसा गर्दै संघले आगामी दिनमा वान बेल्ट वान रोड परियोजना मार्फत दुई मुलुकबीचको सम्बन्ध थप सुदृढ हुने बताउनु भएको भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतलाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालको सम्मानमा नेता संघले दिवा भोजको समेत आयोजना गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री दाहाल सहितको नेपाली टोली आजै बेजिङमा फरेन स्टडिज युनिभर्सिटीले आयोजना गर्ने नेपाल चीन सम्बन्ध समृद्धिका अवसर विषयको छलफल कार्यक्रममा समेत सहभागी हुँदै हुनुहुन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसले महाधिवेशन सकिएको झण्डै एक वर्षपछि 29 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आज सुरु केन्द्रीय समिति बैठकले 29 सदस्यीय कार्य सम्पादन समितिमा रहने सदस्यको नाम अनुमोदन गरेको हो। पदाधिकारी सहित वरीयता अनुसार 22 जना केन्द्रीय सदस्यलाई समावेश गर्दै सभापति शेरबहादुर देउबाले प्रस्ताव गरेको नाम बैठकले सर्वसम्मत अनुमोदन गरेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। पार्टी सभापति देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव स्वत कार्य सम्पादन समितिमा अटाउनु भएको छ। केन्द्रीय सदस्यको शीर्ष वरीयतामा रहेका प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, कुलबहादुर गुरुङ, खोमबहादुर खड्का, चित्रलेखा यादव र पूर्णबहादुर खड्का समितिमा रहेका छन्। यस्तै रामशरण महत, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, नरहरि आचार्य, प्रदीप गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, रमेश रिजाल, नारायण खड्का, मिनेन्द्र रिजाल, प्रकाश शरण महत, फर्मुल्ला मन्सुर, मानबहादुर विश्वकर्मा, सुजाता कोइराला, एनपी साउद र दिलेन्द्र प्रसाद बडु समिति सदस्यमा परेको यादवले बताउनुभयो। बैठकले यसअघि तत्कालीन सभापति सुशील कोइरालाले प्रस्ताव गरेको 42वटा विभागलाई अनुमोदन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको एक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक विरुद्ध सरकारी रकम अनियमितता गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको छ। सप्तरी अगाडि पकारी गाविस स्थित जनएकता प्राविका व्यवस्थापन समिति अध्यक्ष ललन कुमार गोइत र प्रधानाध्यापक रिना कुमारी यादवले मिलोमतोमा निर्माण सामग्री खरिद तथा छात्रावृत्ति वितरणका क्रममा 3,62,000 रुपैयाँ अनियमितता गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। उनीहरूलाई अनियमितता गरेको रकम बराबर बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन अन्तर्गत कारवाहीको माग गरिएको अख्तियारले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।